सिंहदरबारमा खुकुरी लिएर जान सकिन्छ भन्दा सुकुम्बासी डम्बर तामाङ पक्राउ परे। उनी अहिले प्रहरी हिरासतमा छन्। काठमाडौँका मेयर हुँदा अहिलेका प्रधानमन्त्री बालेनले सिंहदरबार जलाइदिन्छु भन्ने उनी पक्राउ परेनन्। देशको प्रमुख प्रशासनिक अड्डा जलाउने धम्की हिंसा प्रेरित थियो, तर त्यसबेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेनलाई पक्राउ गराएनन्। भनिन्छ कंग्रेस सभापति शेरबहादुर देउवाले बालेनलाई पक्राउ गर्न रोकेका थिए। उनले अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्नुपर्ने र बोल्ने बित्तिकै आगो नलाग्ने भन्दै पक्राउ गर्न नहुने बताएका थिए। त्यसबेला देउवाका कारण पक्राउ पर्नबाट जोगिएका बालेनले यति बेला सिंहदरबारमा खुकुरी लिएर जान सकिन्छ भन्दा सुकुम्बासी डम्बर तामाङलाई पक्राउ गराएका छन्। अर्थात् प्रधानमन्त्री बालेनले सत्ता र शक्तिको तुजुक देखाए, प्रहरी हिरासतमा थुनाए। बालेन तिनै प्रधानमन्त्री हुन् जसले तामाङ सहित हजारौं नागरिकलाई काठमाडौँको खोला किनारमा रहेका सुकुम्बासी बस्तीबाट गत 12 वैशाखदेखि झन्डै एक साता डोजर चलाएर हटाएका थिए। विभिन्न आश्रय स्थलमा त्यसपछि लगेर राखे, उनीहरूको दिगो व्यवस्थापन गर्ने बाचा गरे, तर आश्रय स्थलमा उनीहरूले पेटभरि खान पाएनन्। यसपछि उनीहरू आन्दोलित भए। संसदीय समितिले पनि अनुगमनपछि सुकुम्बासीमाथि बालेन सरकारको ज्यादती भएको निष्कर्ष निकाल्यो, तर पनि प्रधानमन्त्री बालेनले बेवास्ता गरे। अझ उनले सुकुम्बासीहरूलाई आश्रय स्थलबाट 25,000 रुपियाँ दिएर हटाउन खोजेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै यही 12 असारमा आश्रय स्थलबाट हट्न निर्देशन दिएको थियो। यसपछि उनीहरू काठमाडौँको माइतीघरमा आन्दोलित छन्। आन्दोलनमा सहभागी तामाङले बालेन सरकारले अत्याचार गरेको, व्यवस्थापनको नाममा विस्थापन गरेको र व्यवस्थापनका लागि कुनै पनि कदम नचालेको भन्दै आक्रोशित हुँदै सिंहदरबारमा खुकुरी लिएर जान सकिने बताएका थिए। सोही आधारमा तामाङ पक्राउ परेका हुन्। उनलाई आइतबार प्रहरीले किर्तिपुर स्थित होल्डिङ सेन्टर नजिकैबाट पक्राउ गरेको थियो। उनले सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोप प्रहरीले लगाएको छ। तर सुकुम्बासीहरूले भने विरोधीको आवाज थुन्न खोजेको भन्दै त्यसको प्रतिवाद गरेका छन्। आफू चाहिँ हिजो सिंहदरबार जलाउँछु भन्ने, तर आज अरूले सिंहदरबारभित्र खुकुरी लिएर जान सकिन्छ भन्दा पक्राउ गर्नु कतिको जायज हो भनेर सुकुम्बासीहरूले प्रश्न गरिरहेका छन्। बालेन मेयर हुँदा उनले पटक पटक हिंसा प्रेरित अभिव्यक्ति दिएका थिए। सिंहदरबार जलाउनेदेखि उनी अश्लील शब्दहरू बारम्बार प्रयोग गर्थे, तर उनका समर्थकहरूले भने बालेनले यस्तो लेख्दा र बोल्दा निकै खुसी हुन्थे। उनीहरू अहिले पनि खुसी छन्। उनी र्यापर हुँदा भने छाडा शब्दहरू बारम्बार प्रयोग गर्थे। उनको र्याप परिवारका सदस्यहरूसँगै बसेर सुन्न नसकिने खालका हुन्थ्यो। भनिन्छ उनले र्यापमा तत्कालीन सरकारको कडा आलोचना मात्रै गरेनन्, छाडा शब्द गाएर नवपुस्तालाई थेत्तर बनाउन सहयोग पनि गरे। यद्यपि उनी जतिखेर र्यापर थिए त्यसबेला उनी गरिबको पक्षमा बोल्थे, भन्थे गरिबको चमेली बोल्दिने कोही छैन। तर जब उनी काठमाडौँको मेयर हुँदै प्रधानमन्त्री भए उनी गरिब मारा बने। डम्बर तामाङ सहितका सुकुम्बासीलाई बिना पूर्व तयारी सुकुम्बासी बस्तीबाट सेनाको प्रयोग गरी बलपूर्वक हटाए। काठमाडौँको मेयर हुँदा ठेलामा तरकारी बेच्नेहरूलाई खेदाए। कवाडी सङ्कलन।